अनि चाहिँ राम्रै हुन्छ है।
बानी भएपछि कहाँ उड्दो रहेछ त।
चितवन राष्ट्रिय निकुञ्जको मयुर।
ए यसले त बहुत रमाइलो गर।
ल ल ल ल
रोक्नु रोक्नु दाइ रोक्नु।
ल ल ल ल ल ल ल ल टिकटकै
दाइ यहाँ हेर्नु न, यहाँ हेर्नु न भिडियो कस्तो मजाको भइरह।
हो हो ल ल ल हाई गर्दाखेरि
हेलो।
ल अरूलाई पनि दिउँ पालो। छोटो बनाउने हो।
टिकटकमा त 15 सेकेन्ड जुम गरेर चेक गरौँ ल, जुम गरेर चेक गरौँ।
हजुर,
अनि दाइले भाले भन्नुहुन्छ कि यो कसरी थाहा हुन्छ भनेको, यो कसरी थाहा हुन्छ भनेको।
भाले हो, क्लोज गर्दन र ब्याक साइड हेर्नु।
ए
यो
बजारमा आइसक्रिम खान गएको एकचोटि, गएको त गइरहेको आइसक्रिम खान गइरहेको।
अहिले गएर त्यहाँ बस्ती, गएर त्यहाँ बस्ती यहाँ।
यसरी होइन, हेर्न गएको।
ए यो त्यहाँबाट देखिन्छ होला नि, यो अगाडि बाटोबाट,
ए अघि
देख्न बाँच्न सकिन्छ।
यो बाटो उ यतातिर।
जाँदैन। बाटो।
त्यस्तो गोहीहरूले केही गर्दैन त यसलाई।
यसले यो त बडो गजबको।
गोही पनि खतरा त खतरै हो नि।
ल दाइ लागौँ, अब एउटा गैँडा मात्र हेरेर काम छैन।
कोही साइजमा सानो हुन्छ नि त।
लेखान मेरो भने
सबै पानी परिसकेर छ नि त। कस्तो मजाको उठिदिनु होला।
फोटो खिच्न थालेँ मेरो भनिरह। यसरी मजा हुने रहेछ नि त है, लास्टमा झन् मजा हुने रहेछ त।
कस्तो चाहिँ
लास्टमा मजा आउँछ त्यसरी त।
दाइले सही भन्नुभएको रहेछ नि त।
यहाँबाट यसरी होइन ल, होइन ट्याक्क यसरी नि
त भिडियो
ए
सबै फुल।
यार
यो
बुटवलदेखि हिँडेको
सबै त्यसरी बस्छ यार, यही है।
यात्रा चितवन हुँदै चितवन राष्ट्रिय निकुञ्जमा हामी प्रवेश गरिरहेका छौँ। जुन यात्रा धेरै अविस्मरणीय हुन पुग्नेछ भन्ने आशा गरिरहेका छौँ। जुन यात्रामा चाहिँ तपाईँको यो श्रीधर पङ्गेनी सँगै प्रवीण गेवाली, म प्रदीप गौतम यात्रामा सफल भइरहेका छौँ, हिँडिरहेका छौँ।
मेरो साथमा आउनु परेन गेवाली।
यसरी हिँडिराख्दा
खतरा पुरै त्यो देखाइरहेछ नि।
हामीले चाहिँ सुरुमा मृग
मृगहरू सुरुमा त हामीले गैँडा देखेको होइन,
हरिण
गैँडा हुँदै मृग देखिरहेका छौँ भने
मृग त मयुर, त्यसपछि हरिण हो।
मयुर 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 पनि छ अनि मयुर हरिण।
अरू देख्ने आशामा बसिरहेका छौँ।
अब बाघ देख्न बाँकी, पाटे बाघ देख्न बाँकी हो। पाटे बाघको इन्तजारमा बसिरहेका छौँ हामीहरू।
पार्टी ब्याग हो।
कति बेला उहाँ गर्दै आउँछ अगाडि,
त्यसपछि डरले गर्दा ठुलो भयो
पुरा अगाडि बाघ आइरहेको अरे पुरा।
टाइगर ट्याक्ने पुरै।
यो रतुवा मृग भन्छ यसलाई। यता हेर्नु, यता यता यता, दाहिने साइडमा, दाहिने साइडमा।
ल ल
अझ अझ।
ल ल ल
ल, यसलाई चाहिँ रतुवा।
गुड गुड गुड।
हरिणको सबभन्दा सानो जात हो यो चाहिँ फेरि। ऊ अब अर्को पनि छु, तबडी पनि छु। ऊ अब
ए यता पनि रहेछ सायद।
उहाँ
त्यहाँ जुम गरेको कस्तो मजा देख,
यो चित्तल, यो रतुवा, योभन्दा ठुलो हुन्छ गाई जस्तो।
यहाँ हेर्नु न जुम कस्तो मजाले देखिरह।
गोरल मृग भन्छ।
हो त, गोरल भने चाहिँ कस्तो हो र?
होरल त हाम्रो घरतिर नि हुन्छ गुल्मीतिर।
ल जाउँ।
ल जाउँ जाउँ।
त्यो कान त्यो नभएकोवाला के दाइ, सिङ नभएको होइन, सिङ नभएको त्यो कानहरू जस्तो भएकोवाला मोटो मोटो खाले।
ल अहिले चाहिँ हामीले रतुवा मृग भन्ने जन्तुलाई देखिरहेका छौँ। यति मर्यादित तरिकाले हिँड्नु परिरहेको छ कि
मर्यादित संयमित हो नि त, मर्यादित भन्छ पुरा।
बेलुका भएको झन् धेरै देखिन्थ्यो, अहिले कमै देखिन्छ।
भिडियो
बिहान र बेलुकाको टाइममा होला कि अलिक चर्ने
तर यसको
गीत चुज गर्छु भिडियो बनाउने।
हेलो,
बसेर रहेछ।
अँ भइसक्यो।
गैँडा त मैले यसरी यस्तो गरेको फोटो छ मसित अस्ति सुरुमा।
थारू किचनको उठाएको गेसै त्यहाँ मान्छे नै भेट्यो, कोही पनि थिएन क्या। त्यहीँ बसेको सुरुमा त्यहीँ गएको मान्छे नै थिएन कि कोही पनि।
भयो, अब यसैको त धेरै नै खिचेको।
यहाँ 8जना।
ल ल सिधो दाइ,
हाई 48 मेगा पिक्सलको क्यामेरादेखि खिचिराख्नु पुरा हुन्छ नि।
ल मलाई
नजिकै हुँदो रहेछ क्या भिडियो त भयो, भिडियो पुग्यो।
त्यो जुम भएछ कि ओभर जुम भइरहेछ।